सो फर्स्टमा म को दिपा को दमन्ता भनेर नै है सुरु गर्नु पर्ला।
म चाहिँ दिपा अनि म चाहिँ तमन्ता।
साँच्चीकै हो? सो यहाँहरू कतिको एक्साइटेड हुनुहुन्छ डान्सिङ विथ the stars नेपालको लागि?
सकेसम्म हामी चाहिँ एकदमै धेरै एक्साइटेड छौँ, किनभने हामी टिकटकमा मात्रै नाच्दैनौँ, अब हामी डान्सिङ विथ स्टार्ससँग पनि नाच्न जाँदैछौँ। एकदमै एक्साइटेड छौँ। यो प्लेटफर्म हामीलाई एकदमै खुसी लाग्यो कि, किनभने डान्सिङ विथ the stars नेपालसँग एउटा यो ठाउँमा उभिनु नै हाम्रो लागि सबभन्दा ठुलो कुरा हो।
अनि हजुर पनि त्यसमा केही थप्न चाहनुहुन्छ कि जस्तो टिकटकमा त यहाँले आफ्नो नृत्यहरू प्रस्तुत गर्दै हुनुहुन्छ, सबैजना तपाईँको फलोवर्सहरूले पनि मन पराइदिनु भएको छ, तर नेपाली जनताले चाहिँ तपाईँहरूको डान्स कतिको मन पराउनुहुन्छ जस्तो लाग्छ त?
अब अहिलेसम्म चाहिँ मन पराउनै भएको छ नेपाली सङ्घहरूमा, अब यहाँ पनि मन पराउनुहुन्छ भन्ने ठुलो आश छ हाम्रो। अनि thank you so much. हामीलाई माया साथ चाहिँ एकदमै धेरै जरुरत छ यो सोमा, सकेसम्म हामीलाई माया गरिदिनु होला। Thank you.
Thank you so much, Deepa. Thank you so much, Ramanta. I'd also like to invite यहाँले पनि दर्शकहरूको मन गीत गाएर त जितिसक्नुभयो, नाचेर जित्न सक्छु जस्तो लाग्छ तपाईँलाई?
फर्स्ट अफ अल सम्पूर्णलाई धेरै धेरै, फर्स्ट अफ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मलाई थाहा छैन के हुन्छ भनेर होइन। सो यो डान्सिङको फिल्ड चाहिँ मेरो क्याटेगोरीमा पर्दैन, किनभने म एउटा सिङ्गर मात्र हो है। जस्ट एउटा ट्राई हो अनि एउटा च्यालेन्ज पनि हो मेरो लागि होइन। अब कसैले कस्तो अनुसारले लिनुहुन्छ र कसैले कुन अनुसारले लिनुहुन्छ, सबैको माया के अनुसारको हुन्छ त्यो उहाँहरूमा भर पर्छ। So I will try my best भन्न चाहन्छु।
सो आजकल त हाम्रो सिङ्गर्सहरू पनि जतिजना हुनुहुन्छ उहाँले स्टेज पर्फर्मेन्स गर्दाखेरि पनि आफ्नो डान्सर्सहरूसँग भनौँ न कोरियोग्राफ गरेर पनि त प्रस्तुत गर्ने विश्वव्यापी चलन पनि छैन। कन्सर्टमा होस् नगाइकन एक्सप्रेसन्सका साथसाथै आफ्नो दर्शकहरूलाई एन्टरटेन गर्नको लागि अब डान्स मुभ पनि अलिकति सिक्नुहुन्छ। सायद अरू केही नभए पनि हजुरले डान्सिङ विथ the stars नेपालबाट चाहिँ अवश्य पनि त्यो डान्स मुभ्सहरू सिक्नुहुन्छ होला, होइन त?
अलिअलि सिकिन्छ होला सायद। म खासै नाच्न नजानेको नै होइन, जस्ट एउटा प्र्याक्टिस अनि एउटा चाहिँ मेहनतले गर्दा आखिर केही हुन्छ कि ममा चेन्जेस र एउटा डान्स चाहिँ अलिअलि म दिन सक्छु कि।
सो अहिलेसम्म सबैजना कन्टेस्टेन्टहरूले म नाच्न सक्छु भनेरै भनिराख्नु भएको छ है, but I think once the show starts airing we know. Thank you so much Buddhaji.
Thank you so much.
र म निम्त्याउन चाहन्छु उमेश राईज्यूलाई पनि। उहाँले हामीले I think 180 degree नै हेर्नुपर्छ होला है, सबैजना यहाँ क्यामेरा लिएर रेडी हुनुहुन्छ। हजुर पनि टेलिभिजनको नयाँ त हुनुहुन्न, यहाँले पनि कतिजनालाई हामीलाई हँसाइराख्नु भएको छ होइन, हँसाउँदै हुनुहुन्छ। तर अब उहाँले हामी डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएको हिसाबले हजुर कमेडी ब्याकग्राउन्डबाट भयो होइन, नाच अलिकति फरक होला, तर कस्तो खालको डान्सेसहरू गर्ने मन छ त हजुरलाई डान्सिङ विथ the stars नेपालमा?
सर्वप्रथम त आजको यो विशेष कार्यक्रममा उपस्थित सम्पूर्णलाई नमस्कार। यता हाम्रा अग्रज दाइ दिदीहरू सरहरू हुनुहुन्छ, सबैलाई नमस्कार। अनि मिडियाकर्मी साथीहरू अनि सेलिब्रेटी साथीहरू अनि साथमा हामीलाई साथ दिन आउनुभएका कोरियोग्राफी साथीहरू सम्पूर्णलाई नमस्कार। के पो सोध्नु भएको थियो, यति बोल्दा बोल्दै मेरो सक्यो त।
मलाई लागिरहेको थियो हजुरले त्यस्तै गर्नुहुन्छ होला भनेर, तर अब कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ भनिदिनुहोस् न त।
हजुर हजुर, चुटकिला बोल्नु।
अब तपाईँलाई चुटकिला भन्नुहोस् भन्नुभयो त हजुरले तुरुन्तै भनिहाल्नुहुन्छ होइन, तर अलिकति नाचेर देखाइदिनुहोस् भन्नुभयो भने गरिदिनुहुन्छ?
हजुर, नाचिदिन्छु नि, नाच्न त पऱ्यो, नाचिहाल्छु।
ए हो र? हजुर।
म एकदमै एक्साइटेड छु होइन। अब कमेडी फिल्डको भए पनि अब यति राम्रो मेरो लागि च्यालेन्ज आज, यो च्यालेन्ज मैले अब स्वीकारेको छु। जित्छु जित्दिनँ त्यो त आफ्नो ठाउँमा छ, तर पनि यति राम्रो टेलिभिजनसँग सम्पूर्णसँग जोडिन पाउँदा, तपाईँसँग जोडिन पाउँदा, सबैसँग जोडिन पाउँदा एकदमै खुसी भयो लागेको छ। र अर्को कुरा यहाँबाट चाहिँ मैले के आश गरेको छु भने सेलिब्रेटीहरूको कम्पिटिसन हो नि, तर पनि मलाई जहाँसम्म लाग्छ म आफूले आफूलाई सेलिब्रेटी त कहिले पनि फिल गरेको छैन, तर पनि यो सोले चाहिँ मलाई सेलिब्रेटी बनाइदिन्छ भन्ने एउटा आश गरेको छु। मैले यो सेलिब्रेटी बनाइदिन्छ मतलब मैले यहाँको यस कार्यक्रमको ट्रफी नै जित्नुपर्छ भन्ने छैन। बस म यति मात्र चाहन्छु हाम्रो कार्यक्रम सुपर डुपर हिट होस्, पहिलो चरणदेखि एकदम सबैको नजरमा परोस्, यो हाम्रो लागि सो त्यतिमा म ढुक्क छु।
Thank you so much Umeshji, धेरै धेरै धन्यवाद।
Thank you so much.
विश्वभरि नै नम्बर 1 बन्न सफल यो डान्स रियालिटी सो अब डान्सिङ विथ the stars नेपालमै पनि नम्बर 1 अफकोर्स बन्नेछ, किनभने हामीसँग यस्तो फ्यान्टास्टिक लाइनअप अफ सेलिब्रिटिजहरू हुनुहुन्छ। उमेशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म दिपा र दमन्ताज्यूलाई।
र अन्तिममा हाम्रो सेलिब्रेटी साथीहरूले धेरै धेरै बेस्ट अफ लक, राम्रो गर्नु होला है। Thank you.
अब Dancing with the Stars Nepal जस्तो प्लेटफर्ममा आउनु पाउँदा चाहिँ यहाँ कतिको एक्साइटेड हुनुहुन्छ?
First of all, सबैजनालाई नमस्ते भन्न चाहन्छु एन्ड कङ्ग्रेचुलेसन्स सबैजनालाई for the first participants, celebrity, whatever you guys want to call. So अब डान्सिङ चाहिँ मेरो लागि it has always been a form of therapy. मलाई डान्सिङ भन्नाले कहिले पनि, I'm not a trained dancer, but I enjoy dancing. अनि मलाई एकदमै खुसी लाग्यो when I found out that Dancing with the, so त्यही हो, अब यो सो छ, म यसमा आएको छु। The only thing that I want to say is challenge accepted. That's it.
Thank you so much.
Thank you.
So I'd also like to invite Srishti up on the stage. So Srishti, I'll give you the microphone, hey? So Srishti, Blind Rocks जस्तो संस्थालाई त हजुर नेतृत्व गरेर अगाडि बढाउँदै हुनुहुन्छ। ब्लाइन्ड रक्स भन्दा अगाडि पनि ब्लाइन्ड रक्स सँगसँगै यहाँ आफू एउटा डान्सरको रूपमा पनि अघि बढ्नुभएको छ। यहाँले धेरैजनालाई डिफ्रेन्टली एबल्डहरूलाई डान्स सिकाउनु पनि भएको छ र मैले पनि एउटा कार्यक्रममा जाँदाखेरि तपाईँले नाचेको पनि देखेको छु and I see how fantastically, how beautifully you dance, होइन? सो यत्रो ठुलो प्लेटफर्म, अझ तपाईँले झन् बढी दर्शकहरूसम्म रिच हुने यो मौका पाउनुभएको छ dancing with the stars Nepal, कस्तो लागिरहेको छ यहाँलाई?
Thank you so much. First of all, मेरो पनि सबैलाई धेरै धेरै नमस्कार। म एकदमै खुसी छु। Of course I am very excited, होइन? भनिन्छ नि, इतिहास बनाउन गाह्रो छ र इतिहास बन्न झनै गाह्रो छ। अलरेडी डान्सिङ विथ स्टार्समा पार्टिसिपेट हामी जो कोही पनि हुँदैछौँ, हामी सबै इतिहास बन्दैछौँ। So we all are already a winner. So season फर्स्टमा अलरेडी विनर बिचसँगै विनर हुन पाउँदा खुसी भइसकेको छु, होइन? डजन्ट म्याटर वेदर भोलिको जर्नीमा will win the title or not, तर यो प्लेटफर्म चाहिँ मेरो लागि एकदमै इफेक्टिभ हुन्छ, किनभने though I am a passionate dancer, I love dancing, तर मैले लाइफमा कहिले पनि फर्मली डान्स सिक्ने अवसर पाएको छैन। सो यो मौका चाहिँ I will get to learn, किनभने मलाई कतिवटा डान्स त कस्तो हुन्छ पनि मलाई थाहा छैन। I don't know because I just use my imagination. अब I get chance to have a taste of it, होइन? कस्तो हुँदो रहेछ भनेर मैले त्यो थाहा पाउने मौका पनि हो र डान्स गर्दा म सधैँ बिर्सिन्छु, संसार देखेको महसुस गर्छु। So I think this dance will help me to see my beautiful country Nepal.
Thank you so much. Thank you, Srishti. So, now with or at Dancing with the Stars Nepal as well, you've already performed so well. तपाईँले कस्तो brilliantly Miss Universe मा नेपालको प्रतिनिधित्व गर्नुभयो होइन, and you owned that stage. Do you think you'll be able to do the same with the stage of Dancing with the Stars?
First of all, hello to everybody. I am delighted to be part of Dancing with the Stars Nepal, first ever season to happen in Nepal, and that's all thanks to Lakshmi Ji and Felicia Ji for reaching out to me. And yes, I do have my experience is but yeah, I do have experience performing, तर अब यो नयाँ चाहिँ डिफ्रेन्ट एक्सपिरियन्स भयो, होइन? सो क्याटवाक र पासरेला वाक र स्टेजमा डान्सिङ गरेको धेरै फरक हुन्छ। So plus I don't have a single dancing bone in my body. So I don't know how I'm going to do this, but it's a challenge, like Sumiti said. So I accept the challenge, and I'm going to give my best. I'm really looking forward to meet my choreographer to see who that choreographer is. And I think सँगै सँगै हामीले we're going to bring the house down.
All right. Thank you so much, Monica. Thank you so much for being here.
Music भिडियोहरू गरेको छु आफ्नो ठाउँमा, जस्तो कि हाम्रो कल्चर मैथिली हो होइन, र म नेपालीमा पनि ट्राई गर्न चाहन्छु होइन, त्यसको लागि म धेरै एक्साइटेड छु। हाम्रो नेपालमा जति पनि भाषा होस्, जस्तो भोजपुरी, मैथिली, नेपाली सबै हाम्रो एउटा नै हो कि हामी नेपाली नै हो भनेर होइन। अनि म आफ्नो ठाउँलाई पनि म यता केही गरेर आफ्नो ठाउँलाई पनि म देखाउन चाहन्छु कि म के छु भनेर होइन। अनि म सबैभन्दा पहिला कि ममा ट्यालेन्ट छ त्यो म सोच्छु होइन, तर ममा यति जति पनि हुन्छ नि कि म आफ्नो ट्यालेन्ट निकाल्न पनि सकिरहेको छुइनँ कि, तर ममा के छ छैन म अडियन्सको हातमा सोध्छु, जजेसको हातमा सोध्छु, मलाई जसले जज गर्छ त्यसपछि म बुझ्छु कि ममा के छ भनेर। मेन त मेरो कोरियोग्राफरले नै निकाल्नुहुन्छ मेरो ट्यालेन्टहरू होइन। त्यसको लागि धन्यवाद सबैजनालाई। अनि म धेरै एक्साइटेड छु, त्यसको लागि मात्र हो नै।
Thank you so much, Pooja ji.
First of all त thank you so much भन्न चाहन्छु। र हुन त अब म जति पनि ग्राउन्डमा फुटबल खेलेँ पनि होइन, एउटा मेरो एउटा यो पार्ट चाहिँ मेरो होइन, तर पनि मैले एउटा च्यालेन्ज चाहिँ आएको छ र म हरेक कुरामा चाहिँ एकदम च्यालेन्ज लिन चाहन्छु। र त्यही कारणले गर्दा नि यो प्रोग्राममा म इन्भल्भ भएको छु। Let's see, हेरौँ अब कतिसम्म मैले राम्रो गर्न सक्छु, त्यही हो खास।
सो फुटबलमा स्कोर गरेको जति डान्समा पनि स्कोर गर्नुहुन्छ भन्ने आशा चाहिँ छ।
पक्कै पनि मलाई अब मेरो पार्टनरले चाहिँ मलाई सिकाउनुहुन्छ होला होइन, किनभने त्यस्तो नाच्न जान्दै नजान्ने त होइन, तर पनि म ट्राई चाहिँ गर्छु।
Thank you so much. So हामीसँग देवांशी पनि हुनुहुन्छ। तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ नि सोको लागि?
धेरै एक्साइटेड छु।
तपाईँ नाच्नुहुन्छ घरमा पनि धेरै?
नाच्छु।
तपाईँको फेभरेट गीत कुन हो अहिले नाच्नको लागि?
मेरो सबै।
सबै गीतमै नाच्नुहुन्छ? सो डान्सिङ विथ the स्टार्समा अब तपाईँ त घरमा नाच्नुहुन्छ होला, तपाईँ फिल्महरूमा पनि गरिसक्नु भएको छ, तर यत्रो ठुलो स्टेजमा जजेसहरूको अगाडि नाच्नको लागि रेडी हुनुहुन्छ?
रेडी छु।
हस्, सो हामीसँग सबैभन्दा सानो आर्टिस्ट भए पनि उहाँ चाहिँ सबैभन्दा धेरै रेडी हुनुहुन्छ होला। I know सबैजनाले यो खिच्न खोजिराख्नु भएको छ है, सो अलिकति स्पेस दिइदिउँ होला। हामीसँग we also have Puja Thakurji. How are you feeling? Are you excited तपाईँ?
मलाई म धेरै एक्साइटेड छु होइन, अनि मलाई धेरै राम्रो लागिरहेको छ।
उठेर गरिदिउ न।
मैले हेलो।
ओ।